बैठक बसेको थियो 8 बजेदेखि अहिलेसम्म र केन्द्रीय कार्यालयमा विविध निर्णयहरू भएका छन्। अब सामान्यत अहिले पछिल्लो चरणमा सुरु भएको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान झन्झन राम्रो हुँदै गएको छ। हुलाकी मार्ग केन्द्रित अभियान पनि धेरै राम्रो भएको थियो र अहिले यो मध्य पहाडी लोकमार्गको अभियान पोखरामा हिजो हामीले जनसंवाद कार्यक्रम गरेर, अस्ति जनसंवाद कार्यक्रम गरेर यो चरणको त्यहाँ समापन गर्यौँ। अर्को चरण फेरि सुरु हुँदैछ र केन्द्रीय कार्यालयको निष्कर्ष के रह्यो भने यो अभियान निकै नै प्रभावकारी भएको छ। निकै अभियान सुरु भएदेखिका अनुभव र शिक्षाहरूलाई समेट्दै यो प्रभावकारी भएको छ। खास गरी जनताको उपस्थिति, आकर्षण गुणात्मक ढङ्गले बढिरहेको छ र यसबाट हामीलाई के लागेको छ भने अब हाम्रो राष्ट्रिय एकता अनि त्यस्तै गरी जनतन्त्र, जनजीविका लगायतका कुराहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुरामा एउटा नयाँ अध्ययन अनुसन्धान गर्नका लागि, नयाँ वैचारिक संश्लेषण गर्नका लागि चाहिँ एउटा निकै मजबुत आधार तयार भएको छ भन्ने यसले निष्कर्ष निकालेको छ। त्यसको साथसाथै अब आज चाहिँ दुईटा पार्टीसित हाम्रो चाहिँ समायोजन हुँदैछ, एकीकरण हुँदैछ। एउटा पहिलो चाहिँ गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीसित हुँदैछ। 12 बजे कान्तिपुर ब्याङ्केट खरिबोट ग्वारकोमा हुँदैछ। दोस्रो चाहिँ विजय सैजू नेतृत्वको नेपा राष्ट्रिय पार्टी सित हुँदैछ। यो चाहिँ नेपा ब्याङ्केट खुसीबु नयाँ बजारमा हुँदैछ। यसमा अरू सबै कुराहरू टुङ्गिएका छन्। त्यहाँ चाहिँ हाम्रा बीचमा भएका समझदारीहरू, त्यसै गरी छलफल बहस गर्नुपर्ने विषयहरू सबै टुङ्गिएको छ र अब ती दुवै पार्टीसित चाहिँ आज समायोजनको घोषणा हुँदैछ, समायोजन वा एकीकरणको घोषणा हुँदैछ। अर्को कुरा अहिले यो अध्यागमन मार्फत नेपालीलाई भिजिट भिसामा विदेश पठाउने कार्यमा गृह मन्त्रालयका कर्मचारीहरू जोडिएका छन् र अब यो चाहिँ सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि त्यो पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। स्वतन्त्र निष्पक्ष छानबिनका लागि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको छ र यस अर्थमा अब तुरुन्त गृहमन्त्री रमेश लेखकले राजीनामा दिन।